हेत्तेरिका बिर्सेछ टिका लाउन। आज चाहिँ हामी दक्षिणकाली जाँदैछौँ। बुढो आयो, लक गरेर रहेछ यहाँनिर लक। यहाँ छोरो पनि आउँदैछ। मैले टिका चाहिँ लाउन बिर्सेछु कि मन्दिर जाँदा। यो चाहिँ हाम्रो घर। अब छोरो ढोका लाएर आउँछ, हामी चाहिँ जान्छौँ। केमा भन्दाखेरिमा यसरी फुल फलेछ। आज फोहोर लिन आउँछ भनेर फोहोर बाहिर राखेछ। यहाँ चाहिँ गाडीमा जाँदैछौँ।
मलाई उ त्यो पछाडिको ज्याकेट दिन्न।
हाम्रो ड्राइभर साहब है राम्रो चलाउँछ नि सृजल, बबाल भन्न।
बबालमा बस्नु।
ल लु अब लाग्छौँ। दुख्यो दुख्यो, अब चाहिँ लाग्छौँ हामी दक्षिणकाली मन्दिर भाकलको बाटोमा।
आमामा कनेक्ट भएन है,
बाटोमा कुखुरा किन्नु छ है।
हस् मामा, गीतै कनेक्ट भएन भने त झ्याउ हुन्छ नि है मम्मी, गीतै कनेक्ट भएन भने त झ्याउ हुन्छ नि है भने।
के रे गफ गर्दै जाउँला नि त।
अँ भने
बुढाको भाकल हो कि मैले राख्दै। जाँदैछौँ हामी थोत्रो बाटोबाट।
घर हुँदैन बाटो बाटो यसरी काटिदिनु।
हामी चाहिँ वनस्थली आइपुग्यो। वनस्थली अब यहाँबाट कलङ्की हुँदै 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 जान्छौँ। मनिष कस्तो लागिरहेछ त?
मलाई बब्बाल रमाइलो लागिरहेको छ। हल्का जाम थियो अलिकति, टाउको दुखेको थियो एकैछिन, अहिले त ठिकै छ।
उतै छाद्ने पर्सन परे कि
त्यही भएर हल्का घाम पर्छ।
झोला हालेर ल्याउनु पर्ने रहेछ यार, मैले ठुलो गल्ती गरेको छु।
कहाँ
स्वयम्भूभन्दा माथि
कहाँ त्यो त उसमा छ होला नि, थाइल्यान्डमा कि चाइनामा कता छ हौ?
चाइना यहाँ कुर्दै रहेछ, यो डिसेम्बरसम्म बन्छ भन्दैछ, अझै कन्स्ट्रक्सन बाँकी रहेछ।
एसियाकै ठुलो।
एसियाको कि अब नेपाल
यता त फल्छ बनाएको छ।
मान्छे बस्ने।
वेटिङ
हल्का मेरो सर्ट भिजेको रहेछ
हामी चाहिँ कलङ्की कट्यो, अब किर्तिपुर बल्खु आउनु लाग्यो।
फोन चलाइरहेछ कि फोन चलाइरहेछ।
के भन्छ
प्यासेन्जर रहिसकेपछि त
यहाँ फेरि अर्को भ्लगर।
ए सृजलले युट्युब खोल्या र
छैन, युट्युब खुल्लै छ। ए
त्यो बोलेर पनि कहाँ तिमी हुनेमा त्यो के के भन्दै थियो बिहान बिहान।
गफ हुँदैछ। हामी चाहिँ आयौँ बल्खु, बल्खुबाट भित्र छिर्छौँ।
ठिक छ साथी, यति लामो खिच्नु पर्दैन थियो होला। तिमी त
पुरै फिल्म बनाउन लागेछ।
नभनेसम्म ठिक छ।
लामाको पावर अफ
आएको पहाडमा छ
हुँदैन
यहाँ चाहिँ अहिले क्रिकेट भइरहेछ, आइपिएल यहाँभित्र,
बेलुका चाहिँ
एनपिएल आइपिएल इन्डियाको।
एनपिएल ए एनपिएल।
त्यो पनि ओलीको साथी जस्तो छ साला, फुटबल भने भलिबल भन्दिने, भलिबल फुटबल भन्दिने।
भएको मोटे मामाको बाइक लगेँ कि कसको लगेको थियो,
हाम्रो बाइक भए हो नि,
अनि बिग्रियो होइन। अनि ड्याडीले चाहिँ त्यही बेला न्युट्रलमा राखेर चलाउनु हुन्थ्यो त, ओह्रालो आयो कि।
पेट्रोल बचाउनुलाई।
अहिले बल्ल बुझ्दैछु कि त्यस्तो कुराहरू रिकल गर्दाखेरि।
आउँछ नि, किन चाहिँ डर मात्र लाग्ने हो।
फर्पिङ आइपुग्यो हामी, फर्पिङ बजार हो। अब हामी चाहिँ दक्षिणकाली पुग्न लाग्यो, अब धेरै बेर छैन। पछाडि बसी केही खिच्न नपाउने। ल हामी चाहिँ दक्षिणकाली आइपुग्यौँ, छोरोले चलाएको गाडीमा। मनिष र सृजल, बुढो गयो टोइलेट। मेरो यहाँ पूजा आज घरबाटै लिएर आएको टोइलेट। हराउला तेरो बाउ, के सुनेर बसिरह हो? हामीले ल्याएछौँ, हामीले लिएर आछौँ होइन, हामीले ल्याएछ के इस यहीँ छ। जाँदैछन् जाँदैछन् जाँदैछौँ। साग अमला त सानो खाले रहेछ यहाँ, अमला सानो खाले रहेछ।
होइन, हाम्रो गीत पनि आइसक्यो।
गीत आइसक्यो,
खै गीत सुने क्या।
त त्यति भिड नहोला, त्यस्तो खासै भिड चाहिँ छैन रहेछ। त्यही भएर हामीले चाहिँ आज आएको सोमबार दिन पारेर। अरू किन हामीले चाहिँ आऊ जाम। ओइ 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 ओइ, अब चाहिँ हामी चप्पल लाउन आयौँ। खुट्टो दुख्यो है, चप्पल लगाउनु पर्यो। यहाँ चाहिँ अब हामी
टाउको मात्रै चाहिँ लिनु मिल्दैन हामीले।
छ घरमै
हो घरमै छ।
दसैँकै छ। ए घाममा बसौँ घाममा। ल हामी चाहिँ अब यहीँ खाजा खान्छौँ। के खाने त खाजा?
पुरी खाइन्छ, सेल खाइन्छ, सुक्खा रोटी खाइन्छ,
पुरी त नखाने, सेल गरिदिउँ तिनवटा, अनि चना केराउ।
मलाई त चना है,
ए
के यस्तो गरिदिउँ, आलु चना अचार सबै थोरै थोरै मिलाएर आउँछ नि, हुन्छ है।
हुन्छ,
सेल एउटा हुन्छ, पकौडा हुन्छ, मालपा हुन्छ, त्यही खाजामा मालपा चाहिँदैन, सेल र पकौडा
मालपा चाहिँ चाहिँदैन।
मलाई त खालि त्यो अचार।
मात्रै गरिदिउँ।
यहाँ हाम्रो खाजा पकौडा, चना, आलु, अचार, केराउ तरकारी, सुपर फास्ट।
दक्षिणकाली आउँदा छुट्याउँदै नहुने पसन्द यो।
पर्दैन
नपर्ने भयो, नपर्ने भयो।
यहाँ, मलाई चाहिन्थेन कि। अब चाहिँ फर्किँदैछौँ हामी अलिअलि सामानहरू किनेर।
गाडीमा राखेर पुर्याइदिनु।
सोध्ने अङ्कल, हाइड्रो स्टेसन यतैबाट जान्छ?
उनीहरू त पिकनिक आएछ,
ए ल,
हामी चाहिँ यहाँ भाइरल पुल जान्ला। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने, जङ्गलै जङ्गल, कति राम्रो जङ्गल।
प्रोडक्सन एरिया रहेछ।
आउँदैछन् तिन तिगाडा काम बिगाडाहरू। भाइरल पुल जान लाग्यो हामी चाहिँ होइन। दिदीहरू आइरहेको रहेछ, घाँस काट्ने दिदीहरू अहिले चाहिँ घाँस काट्छन्। भाइरल पुल चाहिँ आयो, केही न केही झुलुङ्गे पुल,
काठमाडौँमा नजिक भएको पुरै हो, त्यही भएर।
त्यहाँनिर गुम्बा। आम्मामामा नजाने, यत्रो टाढा।
तिमीले कसले जाऊ भनेको त?
घाँटी खस्खसायो।
पानी लिएर आएन, मैले पानी बोको भनेर थिएँ त।
त्यही जस्तो लाग्यो नि त भाइरल पुल।
जान चाहिँ डर लाग्यो मलाई। यसको पारी चाहिँ हाइड्रो पावर रहेछ, मलाई चाहिँ डर लाग्यो कि तल हेर्दाखेरिमा सकिनँ जान। त्यो डेन्जर पुल हो यो। आउँदैछन् फर्केर, यस्तो हल्लिरहेछ कि। अनि मेरो सातो उठ्दैन त, फोटो चाहिँ खिच्दै भन्नु पर्ला अहिले। फर्किँदैछन् यिनीहरू पनि, त्यहाँबाट हाइड्रो पावर टाढा होला, त्यही भएर फर्किरहेछ तिनजना। फेरि शेष नारायण आयौँ हामी। खासै महँगो त नरहेछ है।
ठिकै, त्यही थकालीकै रेट जस्तै त हो।
चाख्दिउँ चाहिँ अब दाल तरकारी, खुर्सानी, मकै, दाल। ल बरेला कति रहेछ? औ भुरा माछा छोड्या रहेछ नि त, भुरा माछा छोड्या रहेछ।
अस्ति पनि थियो त होइन?
यो भुरा थिएन नि, उयो सानो भुरा कहाँ छोडेको थियो त अस्ति?
20 रुपियाँ लिन्छ नि।
यहाँको मान्छे घरलाई पनि सर पकाउनु पर्यो।
ए हस्।
के भरे?
दुधको माल।
ल शेषनारायण मन्दिर पनि आयौँ हामी। मेरो छोरा चाहिँ लास्टै धर्मात्मा छ आजकल। जय हो शेषनारायण भगवान की जय, नाग देवता जय, गरुड। भयो मनिष
हुनै पर्यो हल्का फुल्का।
के रे
तिमीलाई लाग्दो रहेछ।
भन्ज्याङ भने क्या हो के? काठमाडौँ काठमाडौँ देखिरहेको छ काठमाडौँ। अब हामी जाँदैछौँ तौडा। यहाँबाट हामी तौडा जाँदैछौँ। एक्सक्युज मी,
ला मैले मेरो फोन लिएर आएँ।
तौडा जानलाई पार्टी प्यालेस हुँदै लटोरा लगाइदिएर चाहिँ बिहा भइरहेको रहेछ। Welcome चिया दह। त्यही भएर मनिषले चिया खाम भनेको रहेछ। पहिला क्या दामी कुकुर रहेछ यार। See you again. यहाँ चाहिँ चिया अड्डा रहेछ, चिया दह। उताबाट पो मजा आउँछ त। ओहो हो हो हो, कहाँ खान्छ यहाँको माछा? खाने दे ऊ मुख खोलिरहेछ।
अनि किन मलाई पैसा
त्यहाँ चराहरू पनि छ, हाँसहरू पनि छ।
अस्ति आउँदा सर्प थियो यहाँ
हो तिम्रो त लुगाभरि रातो लागेछ।
त्यो मालामा।
कहाँ पानीमा?
अँ त्यत्रो थियो ठ्याक्कै।
पुग्यो यिनीहरूलाई यति हो आमा।
यत्रो नदी छ त अनि
लु यो चाहिँ तौडाह तौडाह तौडाह
फोन खस्ला नि बिस्तारै।
कस्तो न कस्तो फेवा ताल पो याद आयो मलाई त।
हो।
कहिले जाने होला है म पोखरा पोखरा भन्दा भन्दा।
पोखरा पनि
हाम्रो छोरो माछालाई दाना हाल्दैछ जिस्काइ जिस्काइ। मान्छेले दाना दिन्छ भनेर थाहा भएर उनीहरू आउने कि।
के
कता गुम्बा नजाने त, नजाने नजाने। भोक लाग्यो? चाहिँ वाटर फाउन्टेन पनि बनाएर रहेछ के राम्रो गरेर। हामी चाहिँ जाँदैछौँ अब है। यहाँ दाना बेच्ने दिदीहरू हाले दिदी 2 प्याकेट हालिसकेँ। यहाँ त पुरै खनाइदिए पनि पुग्दैन। यहाँनिर चाहिँ कछुवा पनि रहेछ, हाम्रोभन्दा सानो रहेछ अलिकति। म चाहिँ त्यो ढिस्कालाई उ भन्न थालिरहेको कि। सुक्खा बन्दरगाह गाडीहरू सबै लिएर आएर यहाँ लिएर आएर राख्छ नयाँ गाडीहरू। ए
त्यो निरु आन्टीको घरतिर जाने त्यो उकालोमै छ,
ए हो
तलै बाइक राखेर गाडी राखेर हिँडेर जानु।
हिँडेर जाने। यहाँ चाहिँ क्रिकेटको लागि लाइन बसिरहेछ। ल यहाँ भइरहेको रहेछ आइपी के अरे एनपिएल नेसनल आयुर्वेदिक रिसर्चमा मान्छे चाहिँ टन्नै।
चाहिँ हामी आयौँ किर्तिपुर। अब जाडा खाने ठाउँ, जाडा खाने ठाउँ त अहिले सिया सागरहरू भइसकेको छ, चिया सागर, के के सागर। यहाँबाट चाहिँ हामी जाँदैछौँ थाइल्यान्ड गुम्बा।
जात्रा भयो क्या भन्नु,
चारजना मान्छेको निषेध रे त, ए नो हरन रहेछ। चारजना मान्छे बस्ने बित्तिकै जात्रा हुन्छ नेपालमा। यहाँ बत्ती गयो होला, आइरहेको छ।
जाँदा जाँदा उकालोमा छ।
हामी चाहिँ यहाँ कीर्ति विहार आयौँ चाहिँ भन्ने बेलामा चाहिँ थाइल्यान्डको स्टाइलले बनाएर बुकको फोटो खिच्दै जमाना माथि होइन, तर परेवाले हगेर कस्तो फोहोर गरिदिइसकेको छ। कृपया हल्ला नगर्नु होला अरे। अब यहाँबाट पुरै के अरे ऊ देख्छ काठमाडौँ। जुत्ता लाउनुमा मिल्ने होला नि त। ओम माने पेमे हुँ। यति त रहेछ। लु हामी चाहिँ आज मिथिलामा खाना आएका छौँ, सेफ सन्तोष शाहको रेस्टुरेन्टमा। नमस्ते। माथि हाम्रो मान्छे छ हो। ए यसो अलिकति भिडियो बनाऊँ है। पान पनि रहेछ। आऊ माथि माथि। अब चाहिँ जाँदैछौँ माथि, सञ्जीव आएर बसिसक्यो। आज मिथिला थाली खाना आएको हामी चाहिँ ट्राई बाई ट्राई। खोइ कहाँ छ त हौ सञ्जीव त? यहाँ होइन, उता कहाँनिर छ? ऊ त्यही रहेछ। हामी चाहिँ यहाँ आइसक्यो। कहाँ बस्ने, माथि कि तल? यस्तो छ, ठिक छ है, यहाँ ठिक छ है। ल एउटा सिट ऊ त्यहाँ राख्न पर्ने हुन्छ।
राखिदिन्छु।
ल मिथिला थाली खाने हामी खाना खान आएको।
एउटा पनिर, एउटा चिकन, एउटा फिस, एउटा मटन, के को हुन्छ नि
लु हाम्रो चाहिँ खाना आयो, त्यो मिथिला थालीको खाना।
यो।
हाम्रो चाहिँ खाना आयो है, यो सबै।
साथी आऊ तिमी र म यसबाट खाने।